हेलो, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि हाम्रो YouTube channel US blog you Umang S Suwarna food village and travel. विशेष गरेर अहिले चाहिँ हाम्रो स्पेसल के हुँदैछ भन्दाखेरि चाहिँ भोलिको लागि, भोलि सन्डे आफ्टर चर्च हामी सानोबटे हाम्रो सन्डे बजार मार्केटमा मेरो श्रीमतीले दोकान थाप्नु, दोकान राख्दछ, दोकान राख्छ। त्यसमा म आफै पनि उसलाई हेल्प गरिरहेको छु अनि त्यसको लागि अलिकति केही प्रिपेयरहरू चल्दैछ है त। यो भिडियो ब्लग हेरेर तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। ल, अनि अहिलेको लागि चाहिँ हामीले यहाँ के गरिरहेको छ भन्दाखेरि चाहिँ म पुच्का बनाइदिँदैछु, फुलाइदिँदैछु। अन्त मेरो बुढीले चाहिँ यहाँ आलु उसिनिरहेको छ भोलि पुच्काको लागि है त। सो यस्तो छ, हेर्नुहोस् है त। सो यसरी यहाँ बनाइरहेका छौँ, यो पुच्का फुलाइरहेको छौँ। एउटा यहाँ माथि राखिसकेको छ भने यहाँ बनाएर अब भोलि पुच्का चाहिँ एकदम दामी चल्छ नि त हो। यहाँ बनाइरहेको छ पुच्का, आलु उसिनिरहेको छ है हो। यसरी बनाइरहेको छ है साथी हो। भोलिको लागि प्रिपेरेसन चल्दैछ। सो हामी दुईजना चाहिँ यसरी भोलिको लागि प्रिपेयर हुँदैछ। भोलि सन्डे चाहिँ बिहान हामी भ्याउँदैनौँ, भोलि मर्निङ टाइममा हामी कतिवटा आफ्नै कामहरू हुन्छ मर्निङ होइन, प्राइमेरी वर्क्स प्लस अब चर्च जानुपर्छ, मर्निङ टाइममा भ्याउँदैन। त्यही भएर पुच्काहरू बनाउने काम चाहिँ हामी स्याटरडे इभिनिङै यसलाई रेडी गरिराख्छौँ है। अन्त आफ्टरनुन चाहिँ हामी यसरी पुच्का बनाउँछौँ। सो यो भिडियो अब भोलिको र आजको हुनेछ हो, एकैचोटि एडिटिङ हुनेछ। अन्त अब भोलि सन्डे स्पेसल छ, अझै के के छ स्पेसल बताइदिनुहोस् न हाम्रो युट्युबको प्रेमीहरूलाई।
योपालि चाहिँ टेस्टिङको लागि चाहिँ अब केकहरू पनि छ, सस्तोमै छ केक।
योपालिदेखि चाहिँ केकहरू पनि अब
पाइनएप्पल फ्लेभरको केक तपाईँहरूले पाउन सक्नुहुन्छ, पेस्ट्रिज।
योपालिदेखि फ्रेसै हो है।
अब योपालि अलिकति हेर्छु, त्यहाँदेखि फेरि अर्को पालि फेरि अर्को भेराइटिज पनि थपिदिन्छु होइन, फ्लेभर। त्यहाँदेखि फ्लेभर मिक्स गर्दै उयो गर्ने हो।
पुच्काको लागि अब आलुहरू रेडी भइसक्यो, सबै रेडी गरेर राखिराख्छ। अन्त भोलि सिधै हामीलाई धेरै हेल्प हुन्छ नि त हो। अन्त भोलिको पनि भिडियो यसमै सिधै नजर हाल्नेछौँ है।
बनाउ त पहिला।
ल, हामी यसरी मिलेर काम गर्छौँ हो। एकछिन एकछिन पर्छ ल, एकछिन। यिनीहरू त्यस्तोहरू चाहिँ यो कुचेकोहरू चाहिँ पापडीमा गुलिहालिकन दिन्छ नि त हामी हो। यस्तो कुचेकोहरू चाहिँ पापडीहरू।
हेर, उयोमा जस्तो बनाउनु थालेको। भैया ल भैयानी, के बनाएको?
अन्त
भैया ल भैयानी,
हामी पुच्का बनाएको है।
ओ भैया ल भैयानी, के बनाएको?
अस्ति पनि पुच्का आलु कम्ती भएर बोरिङ भयो हो। आयो के कसो साथीहरू। अन्त अब त्यही हो, यसो तपाईँहरू एभ्री सन्डे आफ्टरनुनको टाइममा आउनुभयो भने चाहिँ तपाईँले पाउनुहुन्छ है। ल, यो चटपटे, गिलो चटपटे, अब पिरो गिलो पिरो झालमुरी र त्यो अब पछि 2 हप्ता 3 हप्ता हुन्छ भोलि जस्तो, भोलि होइन आधा घन्टा खालि हुन्छ, भोलि 3 हप्ता हुन्छ हो।
3 हप्ता मात्रै
अन्त अब तपाईँहरू नेक्स्ट विकदेखि, अब आज फर्स्ट टाइम तपाईँले भिडियो यो हेर्नुहुँदैछ भने नेक्स्ट विकदेखि तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ है। ल, अर्डर केकहरू पनि छ यहाँ हो। ए भोलि केकको लागिहरू पनि रेडी भइरहेछ है साथीहरू। सो तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ है। ल, जोइन तपाईँहरूले हुन खानुको लागि आउनुहोस् होला, यसो खाइदिनुहोस् होला आएर है त। तपाईँहरू आएर खाइदिनु भने एकदम राम्रो हुनेछ है हामीलाई गाइस। यस्तो छ है साथीहरू। हाइजेनिकको बारेमा अलिकति बताइदिनुहोस्,
मेरो हाइजेनिक त त्यतिको त अब के भन्नु पाउँदैन यस्तो त मार्केट प्लेसमा त त्यतिको हाइजेनिक खानेकुरा त पाउँदैन है।
बताइदिइहाल्नु। त्यही भएर हाम्रो दोकानमा आउनुहोस् होला पनि भन्दैन अब।
फेरि लेडिसहरूले बनाएको र जेन्ट्सहरूले बनाएकोमा धेरै फरकै पर्छ नि त हाइजेनिकमा होइन।
ओके होला।
त्यही भएर मलाई चाहिँ मनपर्छ पकाएर अरूलाई खुवाउनु हो, त्यही भएकोले गर्दा नै त्यो चाहिँ किन घरमा मात्रै सीमित राख्नु भनेर नि।
सो पैसामा पनि यसलाई कन्टिन्यू राख्न सकिन्छ है भनेर चाहिँ गरेको साथीभाइहरू।
योपालि के
टेस्ट गर्नेहरूले अब जतिजनाले पनि टेस्ट गर्नुभयो कमेन्ट गरिदिनु होला कतिको टेस्टी फरक लाग्यो होइन। कतिजनाले त जलजिरा पानीमा मात्रै पनि मान्छेले बेचेको हुन्छ र पनि खाइरहेको हुन्छ। यो त मेरोमा त प्रपर के भन्नु त्यसलाई स्किलफुल प्रकारले चाहिँ प्रपर कसरी चाहिँ भैयाहरूले बनाउँछ र त्यही टेस्ट चाहिँ तपाईँले पाउनुहुन्छ, मधेसकै टेस्ट पाउनुहुन्छ है।
दामी। योपालि उयोहरू पनि बनाएको छ त होइन तिमीले, जस्तै गोल्डफिङ्गर, मेथी?
मेथी जो चाहिँ सुगर पेसेन्टहरूको लागि चाहिँ एकदमै दबाई हो होइन, मेथीको अङ्कुरित हो, स्प्राउट।
त्यो चाहिँ यहाँ चाहिँ रेडी भइरहेछ। यो पनि यहाँ चाहिँ देखाइहाल्नु अरे नि त हो। सो यो पनि तपाईँहरूलाई देखाइदिउँ फर your kind information. अङ्कुरित मेथी भयो नि यो होइन। यो चाहिँ कसको लागि अरे, कसको लागि राम्रो हुन्छ अरे हो?
यो हाई प्रेसर हो अनि सुगर पेसेन्टहरूको लागि चाहिँ अब यो चाहिँ अब
मेथी। ल, जस्ट फर रुपिस यो हँ?
20। 20 rupees.
Okay, just for rupees 20 अरे हो यो छ। भोलि चाहिँ त्यो टेबलमा हाम्रो दोकानमा। अर्को चाहिँ यो खालको गोल्ड फिङ्गर छ है, यो खालको गोल्ड फिङ्गर होइन, कलरफुल। यो चाहिँ कति अरे?
10 रुपिस।
यो चाहिँ स्पाइसी गोल्ड फिङ्गर छ है, 10 रुपिस। भोलि तपाईँहरू आउनुभयो भने
कतिजनाले झालमुरीमा पनि हालिदिनु न भन्छ होइन, किनेर एकदम चटपटीमा हालेर खाँदा पनि हुन्छ।
पाउनुहुन्छ। यस्तो छ है साथीहरू, भोलि तपाईँहरू।
The next day, tomorrow.
हामी साउन्ड कहाँ बारेको?
नखाएको त्यत्तिकै।
ओके, हामी
खानुपर्छ कि।
रेडी भइसकेको छ आफ्टरनुनको टाइममा, सन्डे हो, सन्डे आफ्टरनुन रेडी भइसकेको छ भने हामीले त्यसरी बेलुका रेडी गरेको, बिहान पनि अलिअलि प्याज स्याजहरू सबै रेडी गरिराखेर चाहिँ हामी चर्च गएको। अनि चर्च सकिसकेपछि चाहिँ यसरी सुरु भइसकेको छ। सन्डे हाम्रो गाउँ अति नै हाम्रो यहाँ काका घरमा यहाँ हामी चाहिँ यहाँ सानो दोकान यसरी आफ्टरनुनको टाइममा चाहिँ यसरी गर्छौँ। यो हाम्रो कति थर्ड विक है, थर्ड विक भयो हो। सो हामीले पनि इन्जोय गरिरहेका छौँ अनि कस्टमर्सहरूले पनि अब इन्जोय गरिरहेको छ भन्ने आशा छ। यस्तो छ है। अन्त आज चाहिँ किन भन्दाखेरि चाहिँ सन्डे खालि चाहिँ किन भन्दाखेरि चाहिँ सन्डे नै अलिकति फ्री हुन्छ आफ्टरनुनको टाइममा चाहिँ। अरू बेला त्यसै टाइमहरू अब हामी स्पेन्ड गरिरहेको हुन्थ्यौँ नि त, त्यसै वेस्टेज भइरहेको हुन्थ्यो। र 2-3 हप्ता अगाडिदेखि चाहिँ अलिकति प्लान गरेर आफ्टरनुन टाइममा चाहिँ यसरी दोकान सुरु गरेको छौँ है त साथीहरू। गाउँको नजारा चाहिँ यस्तो छ।
फोनहरू उता राख है हुन्छ त।
दामी रहेछ। यस, के छ हौ खबर? पानी रोकेपछि चाहिँ यस्तो छ है गाउँको नजारा चाहिँ साथीहरू। ए, हाट लागिरहेछ, हाट बजार लागिरहेछ। यहाँ चाहिँ हाम्रो आन्टीले यहाँ हाम्रो आन्टीहरू, ए आन्टी, मैतुन दा हुँदैछ। मैतुन दाको दामी चल्छ है, यहाँ आउनुहोस् होला है। माछा चाहिँ उहाँको एकदम दामी पाउँछ।
कुहिएको कुहिएको पाउँछ, राम्रो जति पहिल्यै बेचिहाल्छ।
कुहिएको कुहिएको जति पो पाउँछ अरे है ल मैतुन दाको दोकानमा त। उहाँकोमा दामी फ्रेस पाउँछ है माछा। उहाँ शनिबार आउँछ, मङ्गलबार पनि आउँछ है। ल।
पुरा मार्छ।
बडी जय मसीह बडी। अङ्कल रहेछ यता। के हो यता चाहिँ तपाईँको? ए हो र? हजुर। ल ल। यता उहाँहरू चाहिँ राङभाङतिर पनि हुन्छ, सबै हाट घुम्छ है दार्जिलिङको उहाँहरू। मोटा दाजुहरू यता हाम्रो नेपाली। जय मसीह है बडा। गो, यहाँ पनि रहेछ है माछा दोकान। ए, मसला। आम्मामामा। पानी त। त्यो मिल्यो है पैसा?
पाएँ त।
मसलाले दियो है? त्यो ट्रे पनि ल्याइदियो है? ल। साइडमा ल, साइडमा। ल।
हाम्रो आजको फर्स्ट कस्टमरहरू है यता, यो हाम्रो फर्स्ट कस्टमरहरू हाम्रो चर्चको रे। आज हाम्रो फर्स्ट कस्टमर्सहरू एजरिल थापा, क्याथरिन नाओमी बराइली, तिम्रो नाम?
अंशिका।
अंशिका बराइली। यता। आएन है, अब सुरु गर्यो है। यत्तिको हाइजेनिक चाहिँ हुनु पऱ्यो है, यत्तिको हाइजेनिक चाहिँ होइन क्याथरिन? आज यो पनि छ है, 30 रुपियाँ गोटा पेस्ट्रिज। पेस्ट्रिज। ए, आज चाहिँ यो मेथीहरू पनि छ। खै गोल्ड फिङ्गर चाहिँ? यो मेथी चाहिँ, खालि यो मेथी 20 रुपियाँ खालि हो। यसलाई 20 रुपियाँ खालि हो है। 20 रुपियाँ खालि हो यसलाई।
खान्छ त उयोले, सुगर पेसेन्टहरूले, थाइरोइडहरूले।
हो। गोल्ड फिङ्गर छ आज। आज झालमुरी हुँदैछ, पुच्का छ है यहाँ। छेमा, 20 रुपियाँ हो यो, लानु न, लगिदिनु नि, अन्त बिक्री गरिदिनु, लिनु। सलाद बनाएर नि हौ, प्याज र टमाटर। प्याजको सलाद बनाउँछ नि, त्यसमा हालिकन खाँदा भइहाल्छ। सुगरको लानुहुन्छ त, खानु, लानु। 20 रुपियाँ। 20 रुपियाँ त हो। यता छ है, अब चर्च सकेर त।
हुन्छ। ठिकै हुन्छ। हजुर। अघि अन्त सडकमा हुँदा त बोल्नु भएन त।
हो, जय मसीह की।
ये क्या है? अच्छा।
जी, जी, ये पानीपुरी, पानीपुरी वगैरह, जी, जी।
ये तो ले जाने ही नहीं देगा मेरे को।
ये वो है, मेथी का है।
मेथी है ना?
जी।
ये ले जाने नहीं देगा। तो ये आप ये बनाए पानी?
जी, जी, ये पानीपुरी का पानी है।
खाते हैं यहाँ पानीपुरी?
खाते हैं, बहुत खाते हैं।
घर ही में बनाए हैं?
जी, ये घर में ही बनाया है।
इतना बढ़िया, साफ सुथरा।
जी, जी, हाइजीनिक है।
हाइजीनिक। 20 रुपए का 10।
20 रुपए का यहाँ पे छः है।
हाँ, 20 का छः।
जी, 20 रुपए का छः।
बढ़िया।
जी, हाँ, 20 रुपए का, सिर्फ 20 रुपए का छः है। ग्राहक आयो, नेक्स्ट ग्राहक आयो, नेक्स्ट ग्राहक हो। हाम्रो नेक्स्ट ग्राहक।
छेमा जानु आँटेको छ बजार हो। माया लाग्दो भएर बसिरहेको छ उमाङ दादा। पेस्ट्रिज चाहिँ यो 30 रुपिस गोटाको है ल। Only rupees 30, pineapple flavour ल। बजार लागिरहेको छ अहिले, सुक्खा सुक्खी छ भनौँ अहिले, तर पानी उयो आउँछ है, मान्छे।
जुम गरेन, जुम 1, 2, 3, 4, 5 तिर।
गरिरहेको छु त। ए, क्वालिटीको होस् है।
उसले पनि झालमुरी खान्छ होला। अँ, झालमुरी खाऊ।
अहिले खाना खाइन आएको।
कति जग्गा बनाइदिनु भनिहाल्नु।
हुनु त।
कति खान्छ? झालमुरी खान्छ कि पुच्का खान्छ?
हुन्छ, झालमुरी खानु।
दुई जग्गा।
हाम्रो सालुबाट योगेन दा आइरहेको छ, हाम्रो कस्टमरहरू आयो है योगेन दा। अब तपाईँ यता हेर्नुहोस्।
हेलो भनिदिइहाल्नु न।
हेलो, मिठो पक्दैछ, यहाँनिर आउनुहोस् है तपाईँहरू पनि।
ल, अन्त अब आएको नि योगेन दा है। हाम्रो योगेन दा है, योगेन दा अब खास हुनुहुन्छ है, उहाँ चाहिँ बिजनेस सबै गर्नुहुन्छ, सबै एक्सपिरियन्स छ उहाँलाई चाहिँ। फुलको गर्नुहुन्छ भने पनि सबै उहाँले गर्नुहुन्छ। दार्जिलिङमा हुन्छ, पशुपति लाइन त्यहाँ। ए, सुँगुर? के सुँगुर?
होइन, प्लान्टे।
ए, ठिक छ, ठिक छ।
चर्चमा भन्दा विरोध दादा हो।
ठिकै छ, ठिकै छ। ल, मैले टोपी चाहिँ फुकाल्दै एकछिन अलिक इरिटेटिङ लाग्यो कि। ए, झालमुरी दिँदैछ अहिले चाहिँ। लु, हाम्रो सानो कस्टमर आयो है।
तिमी बोजू होइन?
चल्नु त।
म बाजे होइन, तिमी भाउजू होइन मेरो?
खै, न।
दाजु नै भन्छ कि, तर यसको आमा र बाउले।
डल्लै अरे। खोलो नानीलाई।
ए, सुँगुरको 10 रुपियाँ दिने रहेछ त मैले।
होस्, छोडिदिनु न।
यहाँ बिस्कुट दिइहाल्नु नि ल नानीलाई।
हुन्छ। यहाँ राखेर, यहाँ राखेर।
त्यो बुढी ए, यसलाई? ए।
माइती पक्रेको नि त।
ए, सेतेले?
हेलो।
अँ, मलाई
छवटा चाहिँ अब नानीले अरे। न त पक्र यो।
ए, अब पुच्का खाने त्यता जान्छ? धुलाई, धुलाई। पुच्का खाने त्यता जान्छ, हाँ? हाँ? यता हेर, यता हेर। पुच्का खान्छ कि खाँदैनौ? हाँ? यहाँनिर यो बडाले दिनुहुँदैछ त अन्त।
मेरो रोटी।
कस्तो भयो अरे? अब्बुई। अमिलो भयो होला कि यस्तो गर्दैछ आँखा।
कति खान्छ नि यस्तो, अब्बुई।
कप्पै खाऊ।
हेर न हाम्रो नानीले, राहेल बहिनीको नानीले खाइदिएको। आमामा।
अझै छ लु, ए, डल्लै छ, बिस्तारै खाऊ।
खाऊ, खाऊ, बिस्तारै खाऊ। न, अर्को।
कम्ती हालिदिनु न झोल।
न, अर्को आयो है।
कम्ती हाल्यो त्यो।
न।
मामाले किनेको खा।
झोल हालिदिउँ? यी त्यतिकै खाने त्यो।
झोल खान्छ?
खाऊ खाऊ, त्यो खाऊ। बडा कहाँ गोली? ए ल, भएन, ए सकेन।
खा।
जिउ चाहिँ छैन खाएको जस्तै।
लु हेर न खाएको।
मान्छे काठी हो त यो बुइ, महा काठी।
खाऊ। ल है, मौसम उग्रे है अहिले अलिकति भए पनि। आइतबार हाट बजार।
त्यो केक खाएको उयो सक्यो?
पेस्ट्रिज।
छ डल्लै छ हौ, केक त छ।
कस्तो छ बहिनी?
दामी तर खाएको देखेर अब दामी। नानीले खाँदैन नि त।
ए, बिस्तारै खाँदैछ है, खाँदैछ है बहिनी। सखा दा, कति बेला आउनुभयो हिजो? गोली पनि भ्याउनु भएछ नि। ठिकै छ, दामी भइहाल्यो नि मौसम चाहिँ। वेदर उग्रिँदाखेरि चाहिँ अलिकति उज्यालो चाहिँ यत्तिको देख्छ है। सन्डे चाहिँ हो, बाँकी चाहिँ यो घरमा खान्छ होला हौ केक। यस्तो छ मौसम। ए, हाम्रो कस्टमर हो। कहाँ गएको नानी? भन्नु नि एकैताल हौ। मौसम पनि यस्तो छ है। गयो हाम्रो कस्टमरहरू छन्, सानो बहिनीहरू।
मेथी
राख न, लान्छु।
लानु है।
आँसुले पनि लान्छु, आँसुले पनि लान्छु। त्यो त रोटीसँग जानु दामी हुन्छ।
मिठो हुन्छ। अनि हेर्नु, यो प्याज र टमाटर मोलेकोमा नि अलिकति उब्ल्यो भने त्यसमा भात हाल्नुपर्छ।
आम्मामा, मौसम यस्तो। ए, पेस्टिज सक्यो, पेस्टिज सक्यो, पेस्टिज सक्यो। अब यो चाहिँ
दादाहरू पनि आउनुभएको रहेछ, सो उहाँहरूले पनि भिजिट गर्नुभएको छ।
हजुरहरूलाई जतिजनाले अहिले हेर्नुहुँदैछ, झ्याम्मै छ है, झ्याम्मै माया चाहिँ।
आयो।
अनि पानीपुरीको मजा लिँदैछ हामी।
कस्तो लाग्यो भनिदिनुहोस् है।
भन्नु पर्यो। दामी। ओके, म वान खाउँ। ल है, लि है सबैजना।
हुन्छ, हुन्छ।
दामी है।
मलाई एउटा चटपटे बनाइदिनु न।
हेर्नुहोस् है।
झालमुरी 30को बनाइदिन्छु हो, अनि यता 20, 50।
हेर्नुहोस् है, हाम्रो बसन्त आउनुभएको चाहिँ आज कस्तो खुसी लाग्यो है हाम्रो दोकानमा, हाम्रो गाउँमा।
ग्राममै छ नि फेरि, ग्राममै।
उहाँको युट्युबमा बसन्त भ्लग छ, यसो माया गरिदिनुहोस् होला है। एकदम तपाईँहरू हेर्नु भएको छैन भने।
ढुकुचुकु, ढुकुचुकु, झ्याम्मै हानिदिनु पर्यो माया।
है, हाम्रो खास साथीहरू त्यता छ है।
कति हो पात मेथी?
20 रुपियाँ खालि हो पात। मालबाउ छ है। यो सलाद हो बहिनी।
प्याज र टमाटर भुट्दाखेरि चाहिँ यो पनि सँगै भुट्नुपर्छ।
दुईटा प्याज, एउटा टमाटर, दुईटा प्याज, एउटा टमाटरमा त आम्मा हरियो खुर्सानी। पकाएर नि हौ। कहाँ पकाएर रोटीसँग नि आम्मा दामी हुन्छ नि। ए, भुट्नु पऱ्यो नि। देउता छु म याद। आज त कहाँ उयो पनि राखेको थियो नि, पेस्ट्रिज पनि राखेको थियो। 10 रुपियाँ, 10 रुपियाँ। पेस्ट्रिज पनि राखेको थियो, सक्यो नि 30 रुपियाँ गोटा केक।
आज वान फ्लेभर थियो, अब भोलि अर्को पालि दुईटा फ्लेभर आउँछ।
तलबाट आएको, गाडी तल थियो। ए हो र?
माथि अब कन्टिन्यू फुटबल हुन्छ।
ए ल ल ल ल ल, भोलि भेटौँ।
हेलो इम बाई।
ल ल ल। आज चाहिँ रमाइलो लाग्यो कि बसन्त दाजुहरू पनि आएछ है। तिमी यता हेर न।
कस्तो खुसी लाग्यो म त।
बसन्त भ्लग्स उसले पुरा हेर्छ होइन, उसले गर्दाखेरि म पनि हेर्छु नि त बसन्त भ्लग्स होइन। अन्त एकदम सोसियल दामी, सोसियल वर्क दामी काम गरिरहेको छ। अन्त अनिवेश भाइको लागि, हाम्रो तल तारधुराको भाइको लागि चाहिँ कसैले गर्यो होला, अनि त्यसकै लागि आएको रहेछ। अब त्यो भिडियो पनि हामी चाँडै हेर्नुपर्छ बसन्त भ्लग्समा है त। अरे।
अब यो पालि चाहिँ बसन्त भ्लगमा चाहिँ अब हामी पनि आउने भयो।
अब त हामी पुच्का बनाउँदै गरेको है। अब हामी चाहिँ खानु पनि भयो। हामी चाहिँ पार्ट टाइम भन्दा अब सन्डे अब आफ्टर चर्च चाहिँ हामी यसो के किन सुतिरहने भनेर चाहिँ अब गोली हुँदैछ, ठिक्कै एउटा अपर्च्युनिटी पनि भयो हो।
यस्तै मौकामा है।
त्यही मौकामा चौका भनेको जस्तै नि उसको म चाहिँ अब यसो एज ए हेल्पर यहाँको प्लान चाहिँ उहाँ हुनुहुन्छ, अन्त मैले पनि साथ चाहिँ दिइरहेको छु, म चाहिँ हेल्पर हो।
He is my helper.
अनि यसरी काम गरिरहेका छौँ। एकदम इन्सपायर्ड भइरहेछ धेरैजना नै, अब इन्सपायर भइरहेको छ। खुसी लाग्यो आज बसन्त दाजुहरू पनि आएको छ है, बसन्त ब्लग्स।
मैले दिदी है यत्तिकै चल्दैछ हो। अघि बसन्त भ्लग्स आउनुभएको थियो दादा, एकदमै राम्रो हुनुहुन्छ नि त। अन्त उहाँले चाहिँ सेवाको कामहरू गर्नुभएको चाहिँ मलाई एकदमै मनपर्छ हो।
सोसियल
अन्त सोसियल वर्क है, एकदमै खुसी लाग्यो उहाँलाई भेटेँ। अनि हाम्रो यहाँ हामीले आइतबार राखेको यो सानो दोकानमा पनि उहाँले खाइदिनु भयो हो। अनि thank you so much. अनि उहाँहरू त यहाँ इम्पोर्टेन्ट कामले हेल्प लिएर नै आउनुभएको थियो। So I'm so happy. उहाँहरूलाई देख्दै गर्दाखेरि चाहिँ एउटा इन्सपायर हुन्छ क्या हाम्रो भ्लग बनाउनेहरू। उहाँहरू पनि एकदमै अहिले चाहिँ उहाँहरू चाहिँ अब हाई लेभलको भ्लगरहरू भइसक्नु भएको छ होइन।
गुड कन्टेन्ट, राम्रो कन्टेन्टहरू हुन्छ नि उहाँको।
गुड कन्टेन्ट ल्याउनुहुन्छ नि त, कालिम्पोङलाई रिप्रेजेन्ट गरेर राम्रो राम्रो कामहरू गर्नुहुन्छ। अनि बाहिरको थुप्रो मान्छेहरूले उहाँलाई चाहिँ अब एउटा विश्वासयोग्य ठानेर चाहिँ अब हेल्पहरू पठाउनुहुन्छ, डोनेसन्सहरू हो। अनि एकदमै खुसी लाग्यो। सो आजको भ्लग यसरी जाँदैछ, आधी भइसक्यो हो। आधी भएर पनि फेरि हामीले अर्को बोरा पनि रिफिल गरिसक्यो।
गयो। हुन्छ हुन्छ काकी, धन्यवाद। ल सक्न अरे। यो खालके जिपहरू पनि एकदम रेयर छ है अहिलेको दिनहरूमा हो। हेर्नुहोस् न यो खालको जिप यसो अहिले तपाईँले हाट बजारतिर सिक्किम जोरथाङ बिजनबाटा सिक्किम जोरथाङ यस्तो खाले देख्नुहुन्छ है। मजाको नि एक समयमा यसको त भ्यालु एकदम दामी, स्टिल अहिले पनि यसको भ्यालु दामी छ। सो जिप
उसलाई पनि हालिदेऊ न एउटा दुइटाहरू
ल यो चाहिँ प्याकिङमा जाँदैछ है, जाँदैछ है। अलमोस्ट सक्यो, अब पुच्का खाली छ। यो नेक्स्ट ट्रिप हो, यो नेक्स्ट ट्रिप आएको अगाडिको सकेर पनि हो। यहाँ हाम्रो बहिनी आइरहेको छ ल्याउनु, अब बेलुका झमक्कै पनि भइसक्यो है। यी बोजू खाली छ अब यहाँ हो। बोजू
हाम्रो बोजूलाई कसले हेर्छ अब, यी दुनियाँको मान्छेहरूले हेर्छ नि त।
ए के अब के। सो फाइनली ऱ्यापअप है। यति चाहिँ उब्रियो है, यति उब्रियो लास्टमै दुई बोरा यति चाहिँ उब्रियो। आम्मा पुच्का खाँदो रहेछ मान्छेले। सो यो भ्लगलाई बन्द गर्छौँ, अनि फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ है त। ल अब सबै साफसफाइ मेरो बुढी मिलेर सबै क्लोज गरेर अब जाने है।
यो अगाडि डेस्कको झार्नु त।
यसरी क्लोजिङ हुन्छ है, यसरी क्लोजिङ हुन्छ।
You can take this.
ल ओके, ल यो सबै ऱ्यापअप। ल यसरी नै भ्लगलाई बन्द गर्छौँ, फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। Till then God bless you, tata, stay bless and strong, happy and healthy. See you in the next vlog. ल बाई बाई।